कुनै एउटा गुनासो आयो प्लास्टिकको चामल छ कि के रहेछ हेरिदिनु पर्छ भनेर मोटामोटी हेऱ्यौँ। तपाईँको चामल प्लास्टिकको अब एउटा भ्रम हो मान्छेको होइन, अब प्लास्टिकको चामल हुन्छ कि भनेर बाबा हो रहेछ कि भनेर।
10 वर्ष तथा अस्थमाका बिरामीहरूले अन्तिम नामदर्ता गराउनु पर्नेछ। परिवार नियोजन तथा परामर्श 200 छुट, ल्याब परीक्षणमा 50% छुट, एमआरआईमा 2% छुट, ईसीजीमा 20% छुट, मुखमा 10% छुट।
यो त पाकेको चिज हो।
काँचो
काँचो चाहिँ ल्याउनु त, काँचो।
चामल
काँचो चामल चाहिँ ल्याउनु त।
यो पनि राख्नु नि,
यो पनि होस् न, यो पनि होस्।
पुरै तन्किँदो रहेछ कि त्यहाँ।
जिमले छ,
यसमा पनि इलास्टिसिटी हुन्छ नि त, चामलमा गहुँमा गम हुन्छ होइन, तर
यही रहेछ, तर ल्याउने मान्छे चाहिँ अर्को म चाहिँ किन
ठिकै छ, केही छैन।
यो कहाँबाट ल्याउनु भयो तपाईँले?
यो मात्र दोकानदेखि ल्याएको रहेछ।
त्यहाँ यो चामल छ नि, यो चामल चाहिँ तपाईँ प्लास्टिकको हो कि भनेर तपाईँ कन्फ्युजमा हुनुभएको होला होइन। यो प्लास्टिक हो कि होइन भनेर थाहा पाउने दुई तिनवटा तरिका छन्।
ओरिजिनल
दुई तिनवटा तरिकामध्ये एउटा चबाउँदाखेरि खडाक्क चबियो भने चबिन्छ नि त, त्यो हल्का धोएर त तपाईँले चबाउनु भने कुरो कुरो चबियो भने तपाईँको यो के हुन्छ भन्दाखेरि प्लास्टिक हुँदैन, एउटा तरिका। अर्को कुरा एउटा प्लास्टिक उयो पानी ल्याउनु त, गिलास ल्याउनु त, हामीलाई पानी पनि ल्याउनु त,
यो चाहिँ थाहा छैन, हामीले थाहा छैन।
डुब्नु भयो होला, प्लास्टिकको पानीमा तैरिन्छ, यो पनि गइहाल्छ।
उनीहरूलाई त्यो भ्रम भयो। यसरी पकाउँदाखेरि
यो जिम्लेको हो क्या, जिम्लेको भन्छ पहिला पहिला।
गमहरू त भइहाल्छ त तपाईँको उयोहरूमा। ए
त्यो पनि
बटुकोहरूमा ल्याउनु भएन हुन्छ ल, यहाँ ल्याउनु
यो 100 रुपियाँ किलो पर्छ भने प्लास्टिकको चामल 250 रुपियाँ किलो पर्छ बनाउँदा।
त्यहाँ हेर्नुहोस् है। यसरी हामी यति चामल छ नि, यो चामल यहाँ हाल्दाखेरि यो डुब्यो, प्लास्टिक हो भने यसरी डुब्दैन क्या।
मलाई त्यो त थाहा छैन सर।
त्यो त हामीले अब भन्यौँ नि त, तपाईँले चाहिँ अब ढुक्क हुनु, तपाईँको चाहिँ प्लास्टिकको होइन होइन।
अब हजुरलाई बुझाएको हामीले जानेको कुरा भनिदिएको।
तपाईँले कहिलेकाहीँ चाहिँ तपाईँको हामीले
दाइ दाइ
हजुर
गाउँहरूको उसिनेर हामी टाँस्नका लागि प्रयोग गर्छौँ नि, भित्तामा चामलको पिठो प्रयोग गर्छौँ नि।
दाइ, त्यो भिडियो पनि पठाइदिनु न, भिडियो पठाइदिनु न।
हजुर हजुर, चामल हो।
त्यसै अलिक धेरै पाकेपछि तपाईँको चाहिँ अलिक यसमा गमहरू भएको कारणले थोरै के तन्के जस्तो तपाईँलाई लागेको होला।
त्यो अघिको त्यो चामल पकाएको चामलको भिडियो।
ए अब यो भयो नि होइन, यो भएपछि यो एउटा चामल भयो।
त्यहाँ भएको
अर्को कुरा चाहिँ तपाईँ लाइटर छ भने लिएर आउनु त, लाइटर पनि लिएर आउनु त, लाइटर।
लाइटर छ तसँग।
ए अब यसरी गरेपछि प्लास्टिक भएको त माथि उधिन्छ नि होइन भन्नु त,
खै कुन त्यो चाहिँ यो चाहिँ अलिक पोलेर टेस्ट गरेको पोलिएर हो।
खै ल्याउनु त। यही अथवा यही चामल अथवा यही पोलौँ न, यो पोल्दाखेरि पग्लिन्छ कि तपाईँको के हुन्छ भनेर त्यहाँ हेर्नु त,
अलिकति टाढो, थोरै टाढो गर्नु, त्यो गर्नु।
पग्लिने डर छ पग्लिँदैन।
यो चाहिँ पोलेको हिजो हामीले टेस्ट।
हिजोको खाना हो दाजु त्यो।
यो बिहानको हजुर, हिजो बिहान पकाएछ। यहाँनिर अघि नुहाइ हुनुहुन्थ्यो, म त अन्त तल झापातिर गएको थिएँ अस्तिको दिन बेलुका आएको म। अनि जस्तै यहाँनिर त्यो चामल सकिएछ, अनि तीदेखि दोकानमा थरी ल्याएर चाहिँ खानेहरू भएछ।
ल यसको गन्ध सुन्नु त,
प्लास्टिक त बल्थ्यो पनि होला नि त, जो बलेन नि।
गन्ध अर्कै आयो, प्लास्टिकको अर्कै गन्ध आउँछ।
खै कुन
यो गरेपछि यो यस्तो यस्तो भयो नि।
हजुर।
अब यो चाहिँ तपाईँको प्लास्टिक होइन, तपाईँले ढुक्कले चाहिँ खाँदा हुन्छ। यसमा कुनै पनि अब हेर्दै यो चाहिँ परीक्षण गर्दै तपाईँले यसरी टोक्दा पनि जस्तै यसरी टोक्नु त, टोक्दाखेरि चौलानी यस्तो रस आउँछ त, अरू
चामलै
त्यो त अब
प्लास्टिकको त्यस्तो रस आउँदैन। त्यसैले तपाईँहरू चाहिँ ढुक्क भएर कन्फ्युजन नभइकन
प्लास्टिकको चामल हो र साँच्चीकै चामल हो भन्नको लागि पानी काफी सबभन्दा राम्रो।
हजुर
खाद्य गुणस्तरको टिप्ने पनि यही हेर्ने हो। हजुर, तरिन्छ।
तर्छ
तरिन्छ। त्यसैले तपाईँहरू अब यो कुरामा कन्फ्युजन नहुनु।
यो खानामा यो चाहिँ अहिले देख्दा चाहिँ
हेर्नु रस आयो नि, चामलको रस आउँछ, त्यहाँबाट हुन्छ चबाउँदै हो।
चुसो चबाउनु त, चबाउनु त,
खान सकिन्थ्यो।
त्यति वास्ता गरेको थिइनँ। यहाँ ज्वाइँहरूले चाहिँ ल्याउँथ्यो, अनि ज्वाइँले मैले त
चबाउनु चबाउनु।
धनकुटे रोडमा जस्तै भएछ।
त्यो चाहिँ समस्या भएको छ। तपाईँलाई यो हो कि होइन कि भन्ने हो, त्यस्तो होइन यो।
तपाईँको यो भात त पुरा यसरी पो तन्किन्थ्यो
तन्किँदो रहेछ, भिडियो पनि देखिरहेको।
होइन त्यो यसलाई अहिले पकाउँदैन, अहिले पनि पकाउनु यसलाई।
त्यतिकै तपाईँको
एउटा अनि त्यस पछाडि हामीले यसलाई थोरै एउटा उसमा गरौँ।
ल यसलाई पकाउन 15 मिनटमा पाकिहाल्छ नि, थोरै पकाउँछु
त्यो कुकर होला नि तपाईँको, कुकर सिटी लाग्ने कुकर छ भने धेरै लाग्दैन, पकाउँदैन त बेलुका।
एउटा कुकर दिनु त
पकाउनु न ल।
हेरौँ।
सबै चाहिँ होइन, अब केही मात्रामा मिसाएको
होइन त्यस्तो हुँदैन झन्, त्यस्तो
कहाँ हुँदैन प्लास्टिक यस्तो हो क्या, प्लास्टिक त झन् महँगो हुन्छ क्या, महँगो कहाँ मिस्छ त, मिस्दैन।
यो 100 रुपियाँ किलोमा पाइन्छ भने प्लास्टिक 200-250 रुपियाँ केजी पर्छ।
त्यस्तो प्लास्टिक मिसेको हुँदैन त्यो चाहिँ। जस्तो गाउँहरूमा हाम्रो इलास्टिक हुन्छ नि, गाउँहरू भित्तामा लाउनको लागि हामी प्रयोग गर्छौँ,
यस्तो सानोमा
पुरै यस्तो भनेको हिजो बिहानको यो त अहिले चिसो भएर के पक्रियो, पुरै यस्तो हुँदैन,
टाँसिन्छ नि। त्यसै गरी चामलको पिठो पनि तपाईँको पत्रिकाहरू टाँस्नलाई प्रयोग गरिन्छ। त्यो त अब भातमा पानीहरू नमिलेर अलिकति धेरै भएर पिठो जस्तो टाइपको भएको क्या यो।
त्यो नमिलेको पानी या
पछा त अनि यस्तो
अहिले तपाईँले हेरौँ न, त्यहाँ पकाएर हेरौँ न।
यस्तो ढिका भयो, च्याप च्याप भएको थियो कि मैले भिडियो पनि हेरेको थिएँ कि।
च्याप च्याप यति लामो लामो त तन्किन्छ।
अलि पिलो भयो त हाम्रो सामान्य भात पनि पिलो नै हुन्छ।
आमामा फेरि
यो बात यो पार जाने दिन
यो
पहिला चाहिँ इन्डियाको चामल आउँथ्यो, त्यस्तो भन्दाखेरि चाइनाको चामल आयो कि खाएको कारणले गर्दाखेरि
आज जाने गाडीमा होइन, गाडीमा होइन, कर्मचारी होइन, यहाँनिर यसो पढेर बस्थ्यौँ कि उसको घर चाहिँ
न्युज बनाएको त्यस्तो खालको उताको नजिकै ठाउँको खरबुजाको न्युज बनाएको छ नि अहिले। अहिले नेपालमा उत्पादन छ न्युज त्यस्तो भएको नि।
भाइ अलिक पकाउन भाइ, अलिक पकाउन, कुकरमा पकाउन, कुकरमा त्यो सिटी लाग्ने कुकरमा अलिक पकाउ।
त्यो कुकरै हिजो बिग्रियो क्या, यो बनाउँदा।
यो यस्तो यो लिसाइलो गरेर माथि बस्थ्यो अनि यो लिसाइलो भयो नि त।
कुकरमा पकाउन, कुकरमा तिम्रो सिटी लाग्ने कुकरमा।
पानी धेरै हाल्यो क्या,
त्यसले त्यो अब नाति जसले त्यसले भात पकाउनु
पानी धेरै हाल्यो ल थोरै उसमा गुदुदु भयो क्या।
पकाउनु चाहिँ जाने जस्तो छ,
हजुर,
पकाउनु चाहिँ जाने जस्तो छ।
त्यो भात अहिले त पुरा पक्रेछ
त्यही समस्या के को यही चामल
भात न्युजहरूमा देखायो कि यस्तो आएर भिडियो
अनि के छ
त्यो चामल त तपाईँको
हालेछ,
हिजो त पुरा लुटुटु
चामलै छ, प्लास्टिक
हामी खोला हुँदैन नि त, त्यो
लुटुटु पो थियो हिजो त पुरै लुटुटु
होइन, त्यही त खानेकुरामा त ठग्नु हुँदैन कि।
गर्ने होइन।
दुईवटा कुरामा, एउटा शिक्षामा, एउटा
भात ठिक छ, त्यस्तै हो क्या, भात जो पनि यस्तै हुन्छ।
अहिलेको भात होइन यो।
त्यो चाहिँ
यो कसरी फरक भयो त यो?
खै दाजु
त्यो त पानी धेरै भएको समस्या त्यहाँ बेलुका भात पनि थियो होला।
यही चामल
यो आजको भात हो, यो यही चामलको हो, यही चामलको हो नि त।
होइन, बेलुका टेस्ट गरेको
यसकै बनाएको
त्यही हो, पकाइ नमिलेको पानीको ऊ भएको हो।
ठिक छ त।
त्यो भात यही हो नि त।
डल्लो पारेर कस्तो जुन पनि त्यही हुन्छ क्या।
यो त ठिक छ नि, यो त यस्तै हुन्छ त होइन?
ठिक छ सर, यस्तै हो।
एउटै चामल हो यो र यो।
त्यसो तपाईँहरू तनाव मान्नु पर्दैन।
एउटा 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 तर मैले चाहिँ पकाएको छैन, त्यो ज्वाइँले हके टेस्ट गर्नु।
यो पानीमा पानी धेर भएको, यो धेर पाकेको भात यो ठिक छ।
अनि मैले त वास्ता पनि नगरेको, उसले नै अब वास्ता गर्नु चामल ल्याउनु, म त अस्तिदेखि आएको भएर अस्तिदेखि अब चामल सकिएछ, बिचरा त मास्टरदेखि अब 10 किलो ल्याएर
अलिक पकाउने तरिका चाहिँ नभएको रहेछ।
ल
त्यो एउटै चामल हो भने त ठिकै छ त।
चामल पकाएर खोइ पनि अनि हिजो पकाएँ म त यहाँनिर आज खाना खानुपर्छ बाबा भने अनि उठेर गएको
एउटै
यो चामल प्लास्टिकको होइन, तपाईँ ढुक्क हुनु ल।
छोड्दैन, त्यतिकै तन्किन्छ होला, त्यति मात्रै खाने हो।
अब हामीले दुई तिन तरिकाले थाहा पाउन सकिन्छ। एउटा चबाएर, तपाईँले अघि थाहा पाउनु भयो नि, चबाएर अनि यसरी डुबाएर हेरेर, अनि
कहाँदेखि अनि कहाँदेखि अनि त्यो चामल ल्याएको भने अनि मास्टरदेखि ल्याएको, त्यही भात
पोलेर
डढेर पनि हामीले थाहा पाउन सक्यो नि त।
लिएर मास्टर गएको दोकानमा न मैले।
प्लास्टिक भए पग्लिहाल्छ क्या।
अनि तपाईँको चामल त यस्तो भाइ भने दोकानमा
यहाँ बोलाउनु लागेको छु हामीले।
ल अब एउटा आइहाल्यो, यसमा के
मलाई उपमेय
हस् हुन्छ।
रेडियो भनेर भन्नुभयो।
त्यो राम्रै
अब तपाईँ अब ढुक्क हुनुहोस्,
राम्रै चामल के गर्नु?
होइन, चामलमा त छैन,
त्यहाँदेखि त्यहाँ छोडेर
परीक्षण गर्दा खाँदा यो चाहिँ देखियो भनेर
पानी धेरै हो। अनि
भिडियो मलाई कुमेरले
भन्नुभयो
त्यसपछि पुरै त्यो
भनेको छ काट्नु,
आइहाल्यो होइन।
पानी बाफ कुकरमा पकाएपछि
भिडियोमा काट्नु है त्यो
फर्महरूमा हेर्ने हो।
पुरै देखिन्छ त्यति लामो लामो
त्यही चामल हो भने त ठिक छ त।
भात जस्तो भएर
तपाईँले देखाए
हामीले यो मात्रै हेऱ्यौँ,
अर्को त्यो तपाईँकोमा पठाएँ
त्यो अब पसलमा जाउँ, हामी पसलमा गएर पनि हेर्छौँ ल। त्यो पसलको हेरेर अनि
कुन दोकानबाट ल्याउनु भएको अन्त?
कहाँबाट छिर्ने यो पकाउँदै गर्नु,
नजिकै नौदुर्गा,
त्यो पाक्दै गएर हेर्छौँ, अहिलेको पनि हेऱ्यौँ।
नौदुर्गा किराना पसल यहीँ नजिकै अरे, नौदुर्गा किराना पसल।
अनि नजिकै
ल हुन्छ, हामी त्यहीँ गएर हेर्छौँ ल।
पकाउँदै गर्नु, हामी आउँछौँ।
अनि यसो रिपोर्टहरू पसलको लिनु पऱ्यो नि, घरको के लिनु
नौदुर्गा किराना पसल।
हजुर।
त्यही मात्रै
चामल बोकेर आउनुहुन्छ कि?
दिनुहोस् न, नभए
कुनै एउटा गुनासो आयो, प्लास्टिकको चामल छ कि के रहेछ हेरिदिनु भनेर मोटामोटी हेऱ्यौँ। तपाईँको चामल प्लास्टिकको अब एउटा भ्रम हो मान्छेको होइन, अब प्लास्टिकको चामल हुन्छ कि भनेर बाबा हो रहेछ कि भनेर हेऱ्यौँ।
हेर्ने तरिका चाहिँ के थियो भन्दाखेरि हामीले विभिन्न तरिका प्रयोग गरेर यहाँ पनि छ भने त चामल हामीले देखाइदिनु लगिसक्यो। तपाईँहरूलाई चाहिँ अब हेर्ने तरिका चाहिँ के हो भने त्यो प्लास्टिक पानीमा डुबाउँदाखेरि उत्र्यो भने प्लास्टिक उत्रेन भनेदेखि चाहिँ तपाईँको चामल भयो।
त्यो मलाई हामीलाई पनि थाहा भएन।
चबाउँदाखेरि यो चामल त पुरा रस आउँछ नि त, प्लास्टिक त रस आउँदैन, त्यो कुरा पनि फरक भयो।
होइन भनेको त्यो भाइलाई
अनि त्यसपछि अब डढाउँदाखेरि पनि फरक हुन्छ, त्यो भएर त्यो उहाँ होइन रहेछ हामीले हेऱ्यौँ।
हिजो हेरेको डढाने हेरेको त्यो मैनबत्ती जस्तो बल्छ नि त।
अब तपाईँको प्रसङ्ग अरू अरू हामीले चाहिँ डेट एक्सपायर सामग्रीहरू अरू छ छैन, अरू अरू पनि हेर्छौँ, आइहाल्यौँ। तपाईँको के छ उयोहरू पनि दिनु न हामीलाई, दर्ताहरूको प्रमाणपत्रहरू दिनु ल, त्यो दिनु। मदिरा दोकान पनि हो तपाईँको?
मदिरा चाहिँ उता
उतापट्टि उहाँ भीमराज राई छ, हाम्रो प्रमोद आचार्य। यहाँ त आउनु त तपाईँको त खै त नवीकरण नै गर्नुभएको रहेछ त।
अब गर्ने सर गर्ने
कहाँ 69 सालमा सम्म मात्रै रहेछ तपाईँको त। त्यो वडा कार्यालयको छेउमै बसेर तपाईँ त 2 वर्ष भयो त नवीकरण फेरि भएको।
69 कि 79?
79 सालमा।
79 होला।
79
79 80को छ कि 78 79को छ?
79 80को हो।
80 81को। 79 80 81।
प्रतिष्ठानको नाम के पो थियो? के नाम? दुर्गा के अरे? हजुर,
नवदुर्गा किराना पसल।
तपाईँ प्रोपाइटरको नाम? फोन नम्बर भन्नु त।
त्यो भाइले त्यो भिडियोमा खिचेको त्यो भाइले बस्दै थियो कहाँको?
नवीकरण तपाईँको नवीकरण गर्नु ल।
कुन चाहिँ भाइ बाजे?
नापतौल प्रमाणपत्र बनाएको छ छैन?
त्यो ऊ बाबु दाइ।
आउँदैछ डिजिटल तपाईँको बनाउनु भएको छैन, ऊ तपाईँकोमा आउँदैछ पछि।
सगतेबाट आउँदैछ, हामीले माइकिङ गरिरहेछ अझ माइकिङ पनि भइरहेछ, आउनु होला
सगते अनिवार्य गर्नु ल। त्यो गर्नु लेबलमा खुलाउने कुरा।
त्यसलाई लिएर जानु
पहिला गर्नुभयो होला नि योभन्दा अगाडि।
अनि तपाईँले यस्तो छ नि, पसलहरूमा चाहिँ खानेकुरा र नखाने कुरा एकै ठाउँमा राखेको पाइँदैन। तपाईँले खानेकुराहरू एकतिर राख्नु, साबुन स्याम्पू नखाने कुराहरू एकतिर राख्नु, गालै मल्लै भयो, त्यसो नगर्नु ल।
होइन। यो चाहिँ त्यो
हजुर, राख्न पाइँदैन नि तपाईँले खाने।
10 मिनट पुग्यो।
हेरेर
मेरो जुत्ता कहिले हाल्नु?
अरू के के बेच्नुहुन्छ तपाईँले?
त्यही अब
यिनीहरू पनि भर्खर ल्याउनु भएको, यो दुइटा ल्याउनु त त्यो अब त्यो अब एउटा तपाईँले चाहिँ खाने चिज र नखाने चिज चाहिँ फरक फरक ठाउँमा राख्नु ल, एक ठाउँमा नराख्नु, नवीकरण गराउनु। म्याद गुज्रेको सामग्री तपाईँले छान्ने गर्नुभएको छ?
छानेर यता
कहाँ छ? छ सन्चै गएर हेरौँ।
होइन, यो अघिको।
ल्याउन तिम्रो भात ल्याउन।
खाना।
एकचोटिमा गएको छैन त।
यो हिजो पकाएको पनि कुकरमै हो दाजु।
खानु न, रस आइहाल्छ त चामलको।
कुकरमै यति नै पकाएको
ए त्यस्तो हो।
कहाँ प्लास्टिकको
अब हामीले चबाउनु नि हामीले सानामा खाएको
प्लास्टिकको चामल चपाइँदैन नि त।
त्यही फरक
अर्को टेस्ट भनेको कि डुबो हुन्छ प्लास्टिकको उत्रिन्छ।
तैरिनु पर्छ, प्लास्टिकको भाँडा सर्लक्क माथि उत्रिनु पर्छ।
ए
अर्को टेस्ट यहाँ डढाइ यही डढाउँदै खरानी हो, पग्लिँदैन क्या।
डुब्छ अरे, डुब्छ अरे भन्छ।
भनेपछि
त्यसरी हामीले घर आएपछि आधारले पनि थाहा पाउनु सक्नुहुन्छ रस आयो आएन।
त्यो कहिलेकाहीँ के हो भने कि पानी आगो पानी र भाँडाको त्यो मिश्रण नमिल्दाखेरि त्यस्तो
अनि चौलानीहरू पनि प्रायः उसमा आउँदैन, यसमा आउँछ।
पानी धेरै भएको हुनसक्छ। मैले पनि आज नयाँ कुरा सिकेँ, यो पनि एउटा ज्ञानै हो।
त्यो नयाँ, यो त नयाँ सिकियो।
यति चाहिँ हामीले सुरुमै परीक्षण गर्ने बेसिक कुरा हो कि आफूलाई डाउट लाग्दाखेरि
नत्र भने त थाहा नै थिएन कसरी यो के गर्नुपर्ने, अनुसन्धान के गर्नुपर्ने हामीलाई के थाहा। तर जस्तो तपाईँले सरहरूले सिकाउनु भयो।
होइन, हराउनु पर्छ यस्तो खानेकुरामा चाहिँ खडै गर्नु हुँदैन कि।
दामी सिक्स प्याक देखेर मात्रै बल्ल लोला पाउँछ।
ए
पाक्दैछ।
होइन, ठिक छ त भाइ, यो त होइन।
ठिक छ होइन है?
मलाई त थाहा भएन बनाउने मान्छेहरू यो।
हालौँ हात, यसो गरेर डल्लै पर्दैन क्या।
होइन।
चम्ची ल्याउनु न, चम्ची।
लगाउनु हात हाल्नु
ल हेर्नु त, पर त
यतिकै चिप्लो छ हेर्नु
अलिकति यहाँ हाल्नुहोस्।
होइन, चिप्लो त भइहाल्छ, यसको हुन्छ नि त।
अनि यति साह्रो खै चिप्लो त भयो।
चामलको क्वालिटी अनुसार हुन्छ क्या त्यो चाहिँ त्यहाँ प्लास्टिक।
यो त ठिक छ त चामल पनि होइन।
अनि अर्को कुरा, पकाउँदाखेरि बढ्दैन प्लास्टिक भए त भन्न बिर्सेछु मैले, बढ्यो नि हो। ल भात मात्रै यो मात्रै बढ्यो, प्लास्टिक चाहिँ बढ्दैन क्या, प्लास्टिक त जताततै हुन्छ।
कतिको इन्टेक हो तपाईँ? 77।
ल चारवटा प्र्याक्टिकल्ली अब चाहिँ पास भयो।
ल ठिक छ, खान योग्य छ।
को प्रोसिजर सक्सेस।
होइन,
मलाई लाग्यो एकचोटि कहिले बस्नु भएन, कहिले मिल्दैन यार।
किन के पाइन्छ यस्तो
भोलि म गरौँ त्यहाँ आउनु नि त।
किन के रहेछ सोधिहालौँ मैले। मूल्य तिर्न पाइन्छ
एक्सपायरी छ यो हो।
मूल्य के रहेछ हेर्नु त।
First in first out.